बिहान 10 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म सरस्वती तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। तराईका जिल्लाहरूमा आज होली पर्व मनाइँदै सरकारद्वारा सार्वजनिक बिदा। कोरोनाको संक्रमणबाट बच्न देशैभरका स्थानीय तह सुरक्षा अपनाउँदै बाँके, कञ्चनपुर, झापा लगायतका सीमा नाकामा कडाई। विश्वका 8 देशका नागरिकलाई नेपाल प्रवेश गर्न अन अराइभल भिसा बन्द, कोरोना भए नभएको जाँच पूर्जी अनिवार्य। कोरोना भाइरसको संक्रमणका कारण विश्वको अर्थतन्त्र खस्किँदै अमेरिकी शेयर बजारमा ठूलो धक्का। र कोरोना भाइरसको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै इटालीका सबै खेलकुद स्थगित, देशले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिता पनि नियमित समयमै सञ्चालन हुने। अब पूरा समाचार। आपसी सद्भाव, मित्रता एवं हर्ष उल्लासको पर्व फागु एक आपसमा रङ खेलेर मनाइएको छ। तराईका जिल्लाहरूमा भने आज होली मनाइँदैछ।
फागुका अवसरमा आज गाउँ बस्ती तथा सहर बजारका चोक चोकहरूमा भेला भएर हर्ष खुसीका साथ रङ्गीन होली वा होली खेल्नेहरूको जमघट भइरहेको छ। फागु वसन्त उत्सव वा रङहरूको पर्व समेत भनिने होली पर्व हरेक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन मनाउने गरिन्छ। आजभन्दा 7 दिन अघि अर्थात् फागुन शुक्ल अष्टमीका दिन पाशुपत क्षेत्रको श्लेष्मान्तक वनबाट ल्याइएको मयलको लिङ्गोमा रङ्गीचङ्गी वस्त्रको 3 तले छत्र बनाई बसन्तपुर दरबार अगाडि चिर ठड्याइएपछि फागु सुरु हुने गर्दछ। पहाडी क्षेत्रमा फागुका अवसरमा होरी गीत गाउनुका साथै नाचगान गरी अन्न र दक्षिणा सङ्कलन गरेर पूर्णिमाका दिन भोज समेत खाने प्रचलन छ। पौराणिक प्रसङ्ग अनुसार हिरण्यकश्यपुले आफ्ना छोरा प्रहलादलाई विष्णु भक्तिबाट छुटाउन नसकेपछि ब्रह्माद्वारा आगोले नजल्ने वरदान पाएकी बहिनी होलिकालाई प्रहलाद काखमा लिएर अग्निमा पस्न लगाउँदा होलिका जलेर मरेको र प्रहलाद सकुशल रहेको स्मरणमा होलिका दहन गरी होली वा फागु खेल्न थालिएको पाइन्छ। यसैका आधारमा तराई क्षेत्रमा होलिका दहनबाट प्राप्त भएको खरानी बालबालिकालाई लगाइदिने गरिन्छ। यसो गर्नाले बालबालिकालाई दुष्ट आत्माले दुःख नदिने विश्वास छ। वसन्त ऋतुको आगमन भएसँगै मनाइने यस पर्वमा प्रकृतिमा पाइने विभिन्न रङ दलेर फागु खेल्ने गरिन्छ। वनस्पति, फलफुल तथा अन्नदानाको पिठो मिसाई बनाइएको रङ घसेर मनाइने यस पर्वले मन प्रसन्न तुल्याउनुका साथै शरीर पनि स्वस्थ हुने बताइन्छ। मनका सारा दुःख कष्ट क्लेश हटाई प्रसन्नता र प्रेम भाव अभिवृद्धि गर्न यस पर्वले प्रेरणा दिइरहेको विश्लेषण गरिन्छ। पहाडी क्षेत्रमा फागु पूर्णिमाका दिन र तराई क्षेत्रमा भोलिपल्ट फागु खेल्ने चलन छ।
विश्वभर फैलिँदै गएको कोरोना भाइरस कोभिड-19 नियन्त्रण गर्न तथा रोकथामका लागि जिल्ला प्रशासन कार्यालय झापाले सबै निकायलाई हाई अलर्ट रहन निर्देशन दिएको छ। छिमेकी राष्ट्र चीनपछि भारतमा समेत संक्रमितको संख्या बढ्दै गएपछि प्रशासनले सीमा नाका, विमानस्थल, भिडभाड हुने स्थानलाई लक्षित गर्दै सबै निकायलाई सतर्क रहन निर्देशन जारी गरेको हो।
सरकारले कोरोना भाइरस नियन्त्रणका लागि तयारी सुरु गरेसँगै जिल्ला प्रशासन कार्यालय झापाले भाइरस नियन्त्रणका लागि 15 बुँदे निर्णय गरेको छ। भाइरस नियन्त्रणका लागि भारतबाट नेपाल प्रवेश गर्ने जो कोही व्यक्तिको स्वास्थ्य परीक्षणका लागि भद्रपुर र गौरीगञ्ज नाकामा समेत कोरोना भाइरस परामर्श तथा प्राथमिक परीक्षण कक्ष स्थापना गर्ने तयारी गरिएको छ। मुख्य नाका काकडभिट्टा र भद्रपुर विमानस्थलमा भने थर्मल गनको प्रयोग गरी स्वास्थ्य परीक्षण गरिँदै आइएको छ। सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राईका अनुसार बजारमा देखिएको मास्क अभाव, सेनिटाइजर, स्वास्थ्य सम्बन्धी उपकरण लगायत स्वास्थ्यसँग अति आवश्यक उपभोग्य वस्तुका बारेमा बजार अनुगमनलाई तीव्र रूपमा अगाडि बढाइने भएको छ।
जिल्ला प्रशासनले यो कोरोना व्यवस्थापन गर्नको लागि विशेष गरेर नाकाहरूमा परामर्श सेवा केन्द्र हामीले सञ्चालन गरेका छौँ र शङ्कास्पद व्यक्तिहरूलाई हामी त्यहाँ आवश्यक काउन्सिलिङ गर्छौँ र आवश्यकता अनुसार उनीहरूलाई हामी आइसोलेसनमा पठाउने हो या के गर्ने हो भन्ने विषयमा त्यहीँबाट हामी स्क्रिनिङ गर्ने गर्छौँ।
त्यस्तै कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक सामग्री प्रकाशन तथा प्रसारण गर्ने, कोरोना भाइरसका सम्बन्धमा आधिकारिक सूचना प्रवाह तथा समन्वय गर्न स्वास्थ्य कार्यालय झापाका प्रमुखलाई फोकल पर्सनका रूपमा जिम्मेवारी दिएको छ।
अहिले सबै हाम्रा स्वास्थ्य संस्थाहरूका कर्मचारीहरू स्थानीय सरकारका अधीनमा गइसकेका छन्। त्यसले गर्दाखेरि हामीले समन्वय भूमिका हामीले गर्नुपर्ने हुन्छ। समन्वय गरेर त्यसरी हामीले राखेका छौँ र त्यहाँबाट अहिलेसम्म त्यस्ता शङ्काजनक बिमारीहरू रिपोर्ट भएको छैन।
प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले बुधबार नै झापाको मेची र बीएनसी अस्पतालमा आइसोलेसन वार्ड स्थापनाका लागि निर्णय गरेको छ। झापाबाट शम्भु दाहालको रिपोर्ट।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसलाई मध्यनजर गरी पश्चिमी नाकाहरूमा हेल्थ डेस्क स्थापना गरिएको छ। कञ्चनपुरको पश्चिमी सीमा क्षेत्र गड्डा चौकी, ब्रह्मदेव र झोलुङ्गे पुलमा स्वास्थ्य जाँचका लागि हेल्थ डेस्क स्थापना गरिएको हो।
कञ्चनपुरको भीमदत्त नगरपालिकाले कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै भारतसँग सीमा जोडिएका नाकाहरूमा विशेष निगरानी बढाएसँगै स्वास्थ्य जाँचका लागि हेल्थ डेस्क स्थापना गरिएको छ। नगरपालिकाले भारतसँग जोडिएका मुख्य सीमा नाकामा हेल्थ डेस्क राख्ने निर्णय गरेको हो। गड्डाचौकी बाहेक ब्रह्मदेव र झोलुङ्गे पुल भएर पनि भारतबाट थुप्रै मानिसहरू आउने भएकाले नगरपालिकाले सो ठाउँको अध्ययन गरेर हेल्थ डेस्क राख्ने तयारी गरेको हो।
विश्वव्यापी रूपमा महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसका कारणले हाम्रो मुलुकमा पनि जनचेतना सँगसँगै सजगता अपनाउनु जरुरी छ। त्यस सँगसँगै भीमदत्त नगरपालिका भारतीय सीमासँग जोडिएको हुनाले थप सतर्कताका निम्ति भीमदत्त नगरपालिकाको विपद व्यवस्थापन समितिको बैठकमा सम्पन्न भएको छ।
कञ्चनपुर भारतसँग सीमा जोडिएको जिल्ला भएकाले चेक जाँच महत्त्वपूर्ण रहेको र यस हेल्थ डेस्कले कोरोना संक्रमणबाट बच्न मद्दत पुग्ने अपेक्षा लिएको छ।
ज्वरो आइसक्यो भने त्यसपछि उहाँहरूलाई नजिकको स्वास्थ्य केन्द्र लैजाने, अस्पताल लैजाने या त्यसका लक्षण छन् कि छैनन् भन्ने कुरा पत्ता लगाउनका निमित्त हो। जसरी ज्वरो भत्तै बढेको छ भने त्यसलाई क्वारेन्टाइनतिर लैजाने कि यहाँको स्वास्थ्य केन्द्रहरूतिर लगेर यहाँ हुन सक्ने यहाँ या नत्र भने त्यस्तो उपचार पाउन सक्ने ठाउँको लागि पनि पठाउनको लागि मद्दत गर्ने लक्षणहरू थाहा पाउनका निमित्त नै स्थापना गरेको। यसले रोकथाम चाहिँ गर्न सक्दैन।
भारतसँग जोडिएको कञ्चनपुर सीमा नाकाबाट हालसम्म 1700 भन्दा बढीको चेक जाँच गरिएको छ।
आफ्नो ठाउँबाट केयर गर्यो भनेपछि यो नरोकिने भन्ने त होइन। यो ठुलो ठुलो देशहरूमा पनि फैलिएको छ, त्यो सबैले मिलेर गर्ने यो सङ्कटको यस्तो भुमरीमा परेका छन् र त्यसैले सबैले मिल्यो भनेपछि अवश्य नै सकिन्छ। यस्तो अहिलेसम्म 1700 भन्दा बढीले गरेका छौँ स्क्रिनिङ हामीले, जसमध्ये केहीमा मात्र हल्का नर्मलभन्दा बढी टेम्परेचर भएको छ र त्यस्तो अरू लक्षणहरू केही देखिएको छैन। सामान्य त्यो ज्वरहरू कोरोना भाइरसमा त्यो सास प्रश्वास सम्बन्धी समस्याहरू हुन्छ, त्यो खुट्टा टाउको दुख्ने त्यस्तो केही छैन।
बढ्दो कोरोनाको प्रकोपलाई मध्यनजर गरी कञ्चनपुरको सीमा नाकामा कडाई गरिनुपर्ने र महेन्द्रनगर दिल्ली बस सेवा समेत केही दिन बन्द गरिनुपर्ने स्थानीयको माग छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। विश्वका 8 देशका नागरिकलाई नेपाल प्रवेश गर्न अन अराइभल भिसा बन्द गरिएको छ। कोरोना भाइरसको संक्रमण धेरै देखिएका ती देशका नागरिकलाई नेपाल प्रवेश गर्न अन अराइभल भिसा बन्द गरिएको अध्यागमन विभागले जनाएको छ। विभागले विज्ञप्ति निकालेर आजदेखि चीन तथा चीन प्रशासित क्षेत्र, इरान, दक्षिण Korea, Japan, Italy, Spain, France र जर्मनीका नागरिकलाई अन अराइभल भिसा बन्द गर्न लागि जनाएको छ। नेपालतर्फको यात्रा गर्नु अघि नै भिसा अर्थात् प्रवेशाज्ञा नलिकन आउने नागरिकलाई अन अराइभल भिसा नदिने प्रावधान लागू गरिएको विभागले जनाएको छ। अब यी 8 देशका नागरिकहरूले नेपाल आउनुपर्ने भएमा कोरोना भाइरसको संक्रमण नभएको र यात्रा गर्न सक्ने भन्ने प्रमाणपत्र सहित सम्बन्धित नेपाली दूतावास वा नियोगमा आवेदन दिनुपर्नेछ। विश्वका 13वटा देशका नागरिक बाहेक सबैलाई नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र अन्य सीमानाकामा नै अन अराइभल भिसा दिँदै आएको थियो। विश्वभर फैलिँदै गएको नोभेल कोरोना भाइरसबाट जोगिन सप्तरीका बैंक तथा वित्तीय संस्थाहरूले मास्क वितरण गरेका छन्। राजविराज स्थित आइडियल सहकारी संस्था लिमिटेडले सेवाग्राहीलाई सर्जिकल मास्क वितरण गर्दै आएको छ। कोरोना भाइरसको त्रास र बजारमा सर्जिकल मास्कको अभाव रहेको कुरालाई मध्यनजर गर्दै सेवाग्राहीलाई मास्क वितरण कार्य थालिएको संस्थाका अध्यक्ष गणेश कुमार आसले बताउनुभयो। सहकारीले 5000 सर्जिकल मास्क बाहिरबाट मगाएर कार्यालयबाट वितरण सुरु गरेको जनाएको छ। कोरोना भाइरस रोकथामका लागि सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका स्थित हनुमान नगर बजारबाट समेत आइडियल सहकारीले मास्क वितरण गर्दै आएको छ।
फोहोर व्यवस्थापन गर्ने ठाउँ नहुँदा रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाको स्वरूप कुरूप बन्ने खतरा बढेको छ। नगरपालिकाले उचित फोहोर व्यवस्थापनको विकल्प खोज्न नसक्दा खोला किनारमै वर्षौंदेखि फोहोर फालिँदै आइएको छ।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा फोहोर व्यवस्थापन प्रमुख चुनौती बन्दै गएको छ। नगरपालिकाले डम्पिङ साइट निर्माणका लागि प्रयास गर्दा पनि सफल नभएपछि आलोचना खेपिरहनु परेको छ। नगरपालिकाको वडा नम्बर 3 मा अस्थायी रूपमा निर्माण गरिएको डम्पिङ साइटमा फालिएको फोहोरले वडा नम्बर 2 समेत दुर्गन्धित बन्दै गएको छ।
यो मर्निङ वक गर्ने ठाउँ हो, बजार जान्छौँ, यो बाटो हिँड्नुपर्छ। लगभग लगभग यहाँदेखिको यसको दूरी मेरो विचारमा 300-400 मिटर मात्रै छ बस्तीभन्दा। अनि त्यसको छेउमा 450 विद्यार्थीहरू कृषि वैज्ञानिक, भेटनेरी वैज्ञानिकहरू, उनीहरूको झन् त्यहाँ टाँसेकै छ, त्यता भयो। अनि यता जिल्ला हेडक्वार्टर सशस्त्र प्रहरीको, अनि उसँग पनि टाँसेको छ। यसले गर्दाखेरि यस्तो संवेदनशील ठाउँमा यो अब अलिकति नराम्रो नै भएको छ।
फोहोर व्यवस्थापन हुनुपर्ने भन्दै स्थानीयले माग राख्दै आए पनि फोहोर व्यवस्थापन कार्य जटिल बन्दै गएको छ। डम्पिङ साइटको तलपट्टि पानीको मुहान भएकाले बर्खामा खोलाको पानीमा फोहोर मिसिने समस्या उत्तिकै छ। बस्तीको छेउमै फोहोर भएपछि नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। फोहोरले पक्लिहेवा कृषि क्याम्पसका विद्यार्थी, शिक्षक र सशस्त्र प्रहरीको 27 नम्बर गणलाई असर गरेको छ।
करिब 800 जना विद्यार्थीहरू, त्यसपछि गएर करिब 100-150 जना कर्मचारीहरू, लगभग सयकै अनुपातमा प्राध्यापकहरू र तिनीहरूको यो रेजिडेन्सियल टेक्निकल क्याम्पस भएको हुनाले फ्यामिलीहरू पनि छ। यसरी हेर्दाखेरि धेरै मान्छेहरू प्लस यो वरिपरिको मान्छेहरूलाई पनि अब अहिले त यो जाडो सिजनबाट अब बिस्तारै गर्मी बढ्दै जाँदा टेम्परेचर बढ्दाखेरि अब त्यो डिकम्पोजिसन भएर त्यसको स्मेल अफ फ्लेभर होइन अलिकति इरिटेसन गर्ने, यो वातावरणलाई चाहिँ एकदमै नकारात्मक असर पुर्याइरहेको छ।
फोहोर व्यवस्थापनका लागि हालको डन्डा नदी बाहेक अन्त कतै विकल्प नरहेको नगरपालिकाले जनाएको छ। यसअघि एसियाली विकास बैङ्कको करिब 32 करोड लगानीमा रूपन्देहीको ओम सतिया गाउँपालिकामा फोहोर मैला प्रशोधन केन्द्र बनाउने योजना रहे पनि उक्त क्षेत्रका स्थानीयले विरोध गरेपछि योजना फेल भएको थियो।
त्यो सोच विकल्प बाहेक अर्को सोच हो भन्ने मलाई लाग्दैन। म त्यही विकल्प हो भन्ने लाग्छ। किन भन्दाखेरि एक त नगरपालिकाहरूले जमिन किनेर आफ्नो फोहोरलाई आफै व्यवस्थापन गर्ने कुरो भनेको यो त्यति सहज कुरो सजिलो कुरो होइन भन्ने लाग्छ मलाई। तर पनि हामीले जिम्मेवारीमा बसेर जिम्मेवारी निर्वाह गर्दा हामी आफूले चाहिँ यसलाई चाहिँ समाधान गर्ने कुरामा मसिनोरी हामी लागेका छौँ। अब यसको लागेको कुराको परिणाम ननिक्लेपछि लाग्यो कि लागेन भन्ने कुरै शङ्का हुने स्वाभाविक पनि हो। त्यो।
सिद्धार्थनगर नगरपालिकामा दैनिक उत्पादन हुने 30 देखि 40 टन फोहोर नियमित रूपमा सङ्कलित गर्ने र डन्डा खोला किनारमा डम्पिङ गर्ने गरिएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
अब आर्थिक समाचार।
विश्वमा सबैभन्दा धेरै औद्योगिक उत्पादन गर्ने, विदेशमा धेरै पर्यटक पठाउने, अधिकांश मुलुकको प्रमुख व्यापार साझेदार, धेरै वैदेशिक लगानी भित्र्याउने र बाह्य लगानी गर्ने मुलुक चीन हो। चीन नेपालको पनि दोस्रो ठुलो व्यापार साझेदार हो। संसारमा धेरै मुलुकसँगै व्यापार, विदेशी लगानी, निर्माण, पर्यटन, विदेशी सहायता, उपभोक्ता बजारमा चीनसँग नेपालको निर्भरता बढ्दो छ। व्यापार, पर्यटन, लगानी, सहायता जस्ता आर्थिक विषयमा जुन मुलुक चीनमाथि जति निर्भर छ, असर त्यति नै गहिरो हुनेछ। चीनसँग नेपालको व्यापार घाटामा छ। हामीले चीनमा जति निर्यात गर्छौं त्यसको कयौं गुणा बढी आयात गर्छौं। चिनिया सामान झिकाएर व्यापार गर्ने ठूलो व्यापारिक समूह नेपालमा नआउन्जेल यसको प्रभाव दुई देशको व्यापारमा परिरहने र क्षति हुने निश्चित छ। चीनबाट नेपालले सबैभन्दा धेरै आयात गर्ने तयारी पोसाक, विद्युतीय र दूरसञ्चारका सामग्री, मेसिनरी र पाटपूर्जा हुन्। कोरोनाबाट चीन छिटो तङ्ग्रिएन भने नेपाली बजारमा यस्ता सामग्री अभाव हुन थाल्नेछ। यसको सोझो प्रभाव सर्वसाधारण उपभोक्तामा पर्नेछ। अहिले नै कोरोना प्रभावलाई बहाना बनाएर बजारमा आवश्यक सामग्रीको कालो बजारी सुरु भइसकेको छ। कोरोनाकै कारण सरकारले नेपाल भ्रमण वर्ष 2020 को प्रचार प्रसार स्थगित गरेको छ। भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउने लक्ष्य थियो। चिनिया पर्यटकको संख्या मात्रै 5 लाख पुग्छ भन्ने अपेक्षा थियो। अब लक्ष्य पूरा नहुने निश्चित छ। मुख्य पर्यटकीय गन्तव्य सुनसान भइसकेका छन्। हवाई क्षेत्रमा अन्तर्राष्ट्रिय र घरेलु उडान कम भएको छ। सम्पूर्ण क्षेत्रको उडान प्रभावित भन्दा पर्यटन क्षेत्रले ठूलो मार खेप्नेछ। यस्तै सरकार र निजी क्षेत्रका ठूला पूर्वाधारमा चिनिया निर्माण कम्पनी संलग्न छन्। पोखरा तथा भैरवा विमानस्थल, सडक, पुल, सिँचाइ, खानेपानी, दूरसञ्चार, सरकारी र निजी क्षेत्रका जलविद्युत आयोजनामा चिनिया निर्माण कम्पनीले जिम्मा लिएका छन्। ससाना बहानामा चिनिया निर्माण व्यवसायीले बिचैमा परियोजना छाड्ने धेरै उदाहरण छन्। कोरोना प्रभावलाई पनि उनीहरूले बहाना बनाए भने ती परियोजना निर्माण अवधि लम्बिने र लागत बढ्ने हुन सक्छ। पछिल्लो समय चीन नेपालको प्रमुख दाता मध्ये एक हो। कोरोनाको प्रभाव चिनिया अर्थतन्त्रमा गम्भीर भएमा नेपालले पाउने सहायता कटौती हुन सक्छ। चिनिया काम गर्न नेपाल आउने र नेपाली चीन जाने संख्या नगण्य छ। कोरोना प्रभावपछि विदेश जाने श्रम स्वीकृति रोकिएको छ। विदेशी श्रम गन्तव्यमा रहेकाहरू फर्किन खोजिरहेका छन्। यसले रेमिट्यान्स घट्नेछ। नेपालको अर्थतन्त्र चलायमान बनाउन ठूलो हात रहेको रेमिट्यान्स आप्रवाहमा आउने गिरावटले पक्कै पनि अर्थतन्त्र सुस्त हुनेछ। नेपालमा लगानी गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्ने हिसाबले चीन अग्रस्थानमा छ। कोरोना प्रभावपछि यस्ता प्रतिबद्धता यथार्थमा परिणत हुने सम्भावना कम छ। सरकारले कोरोनाका कारण अर्थतन्त्रमा पर्न सक्ने विविध विषयलाई समयमै अध्ययन गरेर वैकल्पिक उपाय खोज्नुपर्ने देखिन्छ। हरिशरण नेउपाने, काठमाडौँ। कोरोना भाइरसका कारण नेपाल उद्योग वाणिज्य महासंघको चैत 28 र 29 गते हुने साधारण सभा अन्यलमा परेको छ। कोरोना भाइरसका कारण सरकारले सभा सम्मेलन गर्न रोक लगाएका कारण महासंघको साधारण सभा अन्यलमा परेको हो। सरकारी निकायबाटै साधारण सभा रोक्ने वा नरोक्ने बारे राय सुझाव लिइएको छ। महासंघले भने सार्वजनिक सूचना जारी गरेर महासंघको कार्यक्रम सार्वजनिक गरिसकेको छ। महासंघले साधारण सभा स्थगित गर्ने वा नगर्ने बारे अहिले नै कुनै निर्णय लिइसकेको छैन। महासंघले आगामी चैत 28 र 29 गते शुक्रबार र शनिबार महासंघको 54औं वार्षिक साधारण सभा, उद्योग वाणिज्य दिवस 2076 एवं निर्वाचन सम्बन्धी कार्यक्रम तय गरेको छ। बजारमा एलपी ग्यासको अभाव हुन नदिने गरी सरकारले आयात बढाएको छ। बजारमा ग्यास अभाव हुन नदिन नेपाल आयल निगमले होलीको सार्वजनिक बिदाका दिन पनि आयात गरेको जानकारी दिएको छ। सरकारसँग पर्याप्त मौजदात हुँदाहुँदै पनि अभाव हुन सक्ने आशंका गर्दै उपभोक्ताले जगेडा राख्न थालेपछि निगमले कोटा थपेको जनाएको छ। निगमका अनुसार मार्चका लागि नियमित कोटा बमोजिम करिब 45,000 टन पिडिओ जारी गरिएकामा उपभोक्ताले बढी किन्न थालेपछि उद्योगीको माग अनुसार थप 5,000 टन प्रस्ताव गरिएको निगमले जनाएको छ। जनवरीमा 39,127 र फेब्रुअरीमा 41,000 टन ग्यास ल्याइएको थियो। चीनबाट फैलिएको नोभेल कोरोना भाइरसको कारण देखाउँदै एयरलाइन्स लगायत पर्यटन श्रमिकको कटौती नगर्न पर्यटन क्षेत्रको श्रमिक संगठन युनिट्राभले चेतावनी दिएको छ। संगठनले विज्ञप्ति जारी गर्दै कानूनमाथि धावा बोल्ने हिसाबले पर्यटन क्षेत्रका केही कम्पनीले श्रमिकको रोजीरोटी खोस्ने काम गरिए गम्भीर परिस्थिति निर्माण हुने चेतावनी दिएको हो। संगठनले पर्यटन श्रमिकको कटौती गर्ने केही कम्पनीको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कोरोनाका कारण दैनिक जीवनयापनमा कठिनाई उत्पन्न भइरहेका बेला एयरलाइन्स लगायत पर्यटन श्रमिकको रोजीरोटी खोस्ने काम कोही कसैले नगर्न संगठनले भनेको छ। पर्यटन क्षेत्रका केही कम्पनीहरूले कर्मचारी कटौती, पारिश्रमिक कटौती, सेवा सुविधामा कटौतीदेखि बेतलबी बिदा दिनेसम्मका विषय बाहिर आउनु दुखद रहेको भन्दै संगठनले सरकारको समेत ध्यानाकर्षण गराएको छ।
जनता समाचारमा अब छोटो विश्राम।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो।
पानी सबै शुद्ध पानी हुँदैन। पानी शुद्ध पानी बन्नका लागि विभिन्न प्राविधिक परीक्षणहरू उत्तीर्ण हुनुपर्दछ। Reverse osmosis, ozone treatment, UV treatment जस्ता विभिन्न प्राविधिक परीक्षणहरू उत्तीर्ण भएपछि मात्र बन्दछ पानी शुद्ध पानी। ISO 22000:2005 मान्यता प्राप्त मूलको पानी अक्वा 24 क्यारेट, पानी होइन शुद्ध पानी।
जसरी आफ्ना हरेक उतार चढाव
र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै
र अघि बढ्दै जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ।
त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ।
हामीलाई गर्व छ, नेपाल बङ्गलादेश हामी सबैको ब्याङ्क, सही रोजौँ।
नेपाल बङ्गलादेश ब्याङ्क, हामी सबैको ब्याङ्क, सही रोजौँ।
सञ्चारको न त जात हुन्छ न त विचार। हामी पार्छौँ जनआवाजलाई साकार।
जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी, उत्सर्ग प्रकाशन प्रणाली।
जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमणका कारण विश्वको अर्थतन्त्र खतरामा परेको छ। हालै साउदी अरेबियाले तेलको उत्पादन बढाउने निर्णय गरेपछि तेलको मूल्य नाटकीय रूपमा ओह्रालो लागेको छ र बजारहरूमा पनि हलचल भएको छ। साउदी अरेबियाली कदम र कोरोना भाइरस संक्रमणको त्रासको असर अन्तर्राष्ट्रिय बजारमा पनि पर्न थालेको छ। विश्वभरि कोरोना भाइरसको त्रास बढ्दै गर्दा तेलको मूल्य ओह्रालो लागेपछि त्यसको असर विश्व बजारमा पर्न थालेको हो। अमेरिकाको न्युयोर्क र ब्राजिलको साओ पाओलोका सेयर बजारहरूमा पनि गिरावट आएका विवरण प्राप्त भएका छन्। युरोपेली बजारमा असर देखिँदै गर्दा ब्रिटेनको मुख्य सेयर सूचकाङ्कले विश्व आर्थिक सङ्कट भएताकै खराब दिनको सामना गरेको छ। तेलको मूल्यमा पनि 20% गिरावट आएको छ र ब्रेन्टको कच्चा तेलको मूल्य पनि प्रति ब्यारेल $36 भन्दा कममा झरेको छ। युरोपेली बजारमा 8%ले गिरावट आएको छ। त्यसअघि एसियाका सट्टा बजारले पनि ठूलो घाटा सहेका थिए। न्युयोर्कको बजारमा पनि त्यसको असर पर्न सक्ने चिन्ता बढेको छ। कोभिड-19को आर्थिक असरलाई लिएर गहिरो रूपमा चिन्ता व्यक्त भइरहेका बेला अमेरिकी सेयर बजारमा ठूलो धक्का लागेको छ। अन्तर्राष्ट्रिय ऊर्जा निकायले सन् 2009 को आर्थिक सङ्कट सकिएपछि पहिलो पटक तेलको माग कम हुने भविष्यवाणी गरेको छ। अब खेलकुद समाचार। कोरोना भाइरसको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै इटालीका सबै खेलकुद गतिविधि स्थगित गरिएको छ। इटालीका प्रधानमन्त्री गुइसेप्पे कोन्टेले आगामी अप्रेल 3 गतेसम्मका खेलकुद गतिविधि स्थगित गरेको घोषणा गर्नुभयो। भाइरसको संक्रमण नियन्त्रणमा नआएमा समय लम्बिन सक्ने बताइएको छ। इटालीका सबै खेलकुद गतिविधिहरू स्थगित गरिए पनि क्लबले र देशले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिता भने नियमित समयमै सञ्चालन हुनेछ। प्रधानमन्त्री कोन्टेले इटालीमा सभा सम्मेलनमा पनि प्रतिबन्धको घोषणा गर्नुभएको हो। यसअघि इटालीको ओलम्पिक कमिटिले सबै खेलकुद कार्यक्रमहरू स्थगित गर्न सुझाव दिएको थियो। युरोपमा कोरोनाको प्रभाव बढ्दै गएको छ। इटालीमा सबैभन्दा धेरै प्रभाव गरेको छ। त्यहाँ 9000 भन्दा बढी संक्रमित छन् भने 450 भन्दा बढीको मृत्यु भइसकेको छ। विशेष गरी इटालीको उत्तरी क्षेत्रमा कोरोना भाइरसको प्रभाव बढी छ। त्यहाँका 1.5 करोड मानिसलाई क्वारेन्टाइनमा राख्ने तयारी गरिएको छ। अन्त्यमा प्रमुख समाचार। तराईका जिल्लाहरूमा आज होली पर्व मनाइँदै सरकारद्वारा सार्वजनिक बिदा। कोरोनाको संक्रमणबाट बच्न देशैभरका स्थानीय तह सुरक्षा अपनाउँदै बाँके, कञ्चनपुर, झापा लगायतका सीमा नाकामा कडाई। विश्वका 8 देशका नागरिकलाई नेपाल प्रवेश गर्न अन अराइभल भिसा बन्द। कोरोना भए नभएको जाँच पूर्जी अनिवार्य। कोरोना भाइरसको संक्रमणका कारण विश्वको अर्थतन्त्र खस्किँदै अमेरिकी सेयर बजारमा ठूलो धक्का। र कोरोना भाइरसको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै इटालीका सबै खेलकुद स्थगित। देशले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिता पनि नियमित समयमै सञ्चालन हुने। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।